So hey guys, good morning once again, welcome back to my YouTube channel. So आजको दिन हेर्नुहोस् कस्तो राम्रो छ, रमाइलो होइन। मौसम पनि धुम्म परेको, सिमिलर, मतलब न घाम न पानी, मतलब दुईतिरबाट कस लागिरहेको जस्तै होइन। माथि पनि केही छैन, तल पनि केही छैन होइन, त्यस्तो खालको भइरहेछ। सो उलुकुची साला, यो चाहिँ यसको आमा होइन, अनि यो चाहिँ अब यसको छोरी, 1 साल भएको नि त नि। अब यो चाहिँ बुढी भएर यसको चुल पनि झर्न थालेछ बिचरा। यहाँ हेर न यहाँ, ए भयो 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 तेरो माया। अघि उठिसकेको छ यिनीहरू चाहिँ। म जहिले पनि माछा मार्न जान्छ पछि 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 पुगिरहेको छ होइन। परिया, घरको परिया चाहिँ। अब म चाहिँ अब के गर्ने भन्दाखेरि अब गोरु लगेर पत्थरमा अलिकति पट्टा मार्नु छ कि, त्यसको बादमा अरे भयो त हो, भयो भयो, पट्टा मार्नु छ। अनि त्यसको बादमा त्यहाँ दाल छर्ने, त्यसको भेन्डी पनि छर्ने होइन। सो त्यसको लागि अब चाहिँ गोरु लिएर जान्छु म चाहिँ। घरको अगाडि पत्थरमा चाहिँ ल्याइ पुऱ्याएँ गोरुलाई चाहिँ होइन। अब चाहिँ पट्टा मार्नुपर्छ लद्याएर होइन, बेसी भुस खाएर मातेर। आमामा अहिले भलघारी सबै भाँचेर आएको नि यसले। अब यिनीहरूलाई लद्याउनु मलाई थाहा छ के गर्नुपर्ने होइन। राम्रोसित सिधा गरौँ क्या बाजे।
अलि पछि तान्न त्यसलाई।
पुरा मतलब पराल भुसहरू खाइ खाइ कि यिनीहरू बेसी मातेर यसको भक्कु दलाउने है यिनीहरूलाई आज लेँड खुस्किने गरेर। लु साथीहरू, अब यति चाहिँ मैले पट्टा मारिसकेँ होइन, पुरा चिल्ल्याएर माटी चाहिँ यो गरिसकेँ होइन। अब अलिकति छ बाँकी होइन। हो हो जा हो। बल्ल बल्ल साथी हलहरू पनि खोलेर आइपुगेँ होइन। अब चाहिँ यो चाहिँ बिहानको खाजा, यहाँ चाहिँ चानाको सब्जी, यहाँ दाल, अनि त्यसको बादमा भल र चाना होइन। वाउ यम्मी, मजाले अब दबाएर खानुपर्छ नि त बिहानको खाजा चाहिँ। सुक्ना चानासँग त खानु मजै कुछ अलग छ हौ। त साथीहरू म चाहिँ अब यो दाउरा काट्नुको लागि निस्केको थिएँ होइन, भात सात खाएर। सो अहिले हेर्नु त एकदम मौसम चेन्ज भएर कालो निलो भएर पानी पर्ला पर्ला भएर पनि पानी परि नै सक्यो होइन। पर्ला पर्ला त के भन्नु, पानी परि नै सक्यो। पुरा यस्तो हालत भएर पानी पर्दैछ कि के भन्नु तपाईँहरूलाई। कालो निलो चारैतिर हावा पानी पर्ला, बतास आउला, बतास त आइरहेछ अलिअलि हल्का हल्का होइन। हेर्नु चाहिँ देखिराख्नु भएको छ होला। अहिले चाहिँ हेर्न कस्तो अँध्यारो भएको छ। आमामामामामामा, वाह के मौसम बनाइदियो हौ भगवान्ले पनि। एकैछिनमा कालो, एकैछिनमा घाम टिलिक्कै लागेर घाम चनक्कै लागेको थियो। यो पानीहरू पनि सबै सुकिसकेको थियो। अहिले फेरि एकैछिनमा फेरि यस्तो पानी पर्नु बेला बनाइदिने। अलिअलि सिमसिम चाहिँ पर्दैछ, अब झन् खतरनाक पानी पर्ने भयो। हेर त, अब्बै अन्धकार र अन्धकार है। हेर त, पानी के साह्रो परेको, आमामामा भन्दा भन्दा पुरा उदुङ लाग्यो है पानीको त। पप्प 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 गड्डङ डङडङ पानी पऱ्यो। झन् यहाँ टाउको पत्ताले गर्दा अलिकति आफूलाई सेफ भएछ होइन। यता हेर्नुहोस् त, आमामामामामामा, ओहो के लाग्दैछ है पानी परेर। आफै हिजो जस्तो घाम दिएको थियो नि त्यस्तै अब पानी पनि त पर्नु पऱ्यो नि त होइन। आमामामामा त्यो त कति राम्रो नजारा भ्यू देख्छ है। पहाडमा त अब कोसहरू कस्तो मजा बसिरहेको हुन्छ होइन। हेर्नु त, पानी परिसक्यो भने कस्तो मजा उडिरहेको हुन्छ भाप। पहाड चाहिँ धेरै टाढो छैन, सामने नै छ। हाम्रो टाउन पार भयो भने त्यहीँ सामने छ पहाड चाहिँ। यहाँ हेर्नु त कति राम्रो। त्यसको पछाडि चाहिँ पल्लो पहाडको त्यो पल्लोपट्टि चाहिँ जयरामपुर है, उहाँतिर। मान्छेहरू चाहिँ आफ्नो आफ्नो काममा व्यस्त भइरहेछ होइन। को कोले चाहिँ धान आफ्नो आफ्नो गोडिरहेछ। सो मलाई चाहिँ गोड्नु छैन, मलाई चाहिँ 240 लिएर हान्नु छ। सो आज म 240 लिन जान्छु भनेको थिएँ, लेकिन दिन चाहिँ यस्तो भइरहेछ होइन। अब कतिखेर गएर 240 लिएर धानमा हाल्ने हो। त्यो धानमा त अब यहाँ चाहिँ हान्ने होइन, यो जग्गा त पुरा सफाइ छ होइन। उहाँ तल्लोपट्टि धानमा चाहिँ अलिकति स्टार फुल निस्किन्छ कि, त्यो बन्से घाँसभन्दा तिते हाबी भन्छ नि, त्यो चाहिँ निस्किरहेछ। सो त्यसको लागि चाहिएछ 240 चाहिँ। अब चाहिँ म चाहिँ यो घाँसमा चढ्नु पऱ्यो नि त साथीहरू। यहाँ हेर त माथि, यो चाहिँ सानो सरुवा हो। कमसेकम यो सरुवा ठुलो हुनुको लागि 3 वर्ष जस्तो लाग्यो होला। 3 वर्ष बादमा यत्रो ठुलो हुन्छ होइन। 3 वर्ष 4 वर्ष मान्नु चल, अब कति हुन्छ त्यस्तै होइन। अब भन्नुभयो भने त ऊ उहाँ घाँस छ नि, त्यहाँको त कमसेकम म सानोमा हुँदाखेरि नै रोपेको थियो, बल्ल बल्ल यत्रो भयो, मतलब 10 साल 12 सालमा त्यत्रो हुन्छ होइन। अब सानो भन्दा पनि त्यति साह्रो त सानो थिएन। सो त्यसको लागि चाहिँ त्योहरू त टाइम लाग्छ, लेकिन एक्चुअलमा सरुवा घाँसमा बहुत टाइम लाग्छ कि फल्नुको लागि होइन। जसो तसो गरेर चढियो होइन घाँसको माथि चाहिँ। यहाँ हेर्न, बिचमा दुईवटा खुट्टा फाडेर एउटा डालाको चाहिँ गिराइसकेँ। अब यसको चाहिँ गिराउनु झार्नु छ होइन। यहाँ चाहिँ यति छ घाँस, अनि पछाडिपट्टि अलिअलि छ।
यहाँ हेर्नुहोस् कस्तो राम्रो देख्छ, नेचर ब्युटी अफ आसाम। अब लिडिक लिडिक हिँडिँदैछ घाँस पनि, डर डर लाग्दैछ मलाई त हावा आएर। अब यहाँ हेर्दा कस्तो हिलिँदैछ घाँस पनि, कति सानो छ हेर्न, फेरि बिचमा जोइन पनि। आमामामामा, थरथर खुट्टा कापिसक्यो मेरो। आयो, त्यही पनि यहाँ काट्नु छ, त्यही माथि त्यसको बाजे रोटे पनि रहेछ कमिला, हालत खराब हुने भए टोकिदियो भने त खत्तम छ, डाइरेक्ट नालामा घप्रे हो नि हुन्छ। अबुई। सो फाइनली अब चाहिँ मैले यति घाँस झारिसकेको छु होइन, एक बोझा। अब यति भए बाख्रालाई पुगिहाल्छ एक दिनको लागि। सो त्यसको लागि अब यो चाहिँ लिएर जाने हो। यहाँ चाहिँ भेतलुङहरू बेसी देख्दैछ कि यहाँ घाँसले गरेर। यहाँ हेर न, के साह्रो भेतलुङ छ नि, म त छैन होला भनेको त यहाँ हेर त है। अब ल टाँसी यहाँ। यहाँ पनि हेर्दा है, घाँसमा ठिन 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 पारिरहेछ। अहिले गएर लागेको भए के हुन्थ्यो होला हालत मेरो त। तिमीहरूलाई त ल ल अफारे के अफारे, मलाई थाहा थियो कि यहाँ जुका छ भनेर, त्यसको लागि म रोकिरहेको थिएँ नि त। अहिले मैले अगर घाँस ताजा ताजा उठाएर लिएर गयो भने जुकाहरू टाँसिहाल्छ कि। सो त्यसको लागि मैले चाहिँ घाँस नउठाइकन राखिरहेको कि, मान्छेको सेन पायो भने त निस्किन्छ नि त लाखेतिर गरेर। सो त्यसको लागि रुँगिरहेको थिएँ मैले। दौडा त निस्किहाल्यो, अझै पनि निस्क्यो भने त फटाफट भइहाल्थ्यो, चटचुट काटिदिइहाल्थेँ। लु है त, अब चाहिँ म चाहिँ घाँस बोकेर घरतिर हिँडेको है साथी हो। वहाँ बसेर भेतलुङ थुप्रै देख्यो, मलाई त आँगै जिरिङ जिरिङ लाग्छ, मेरो घाँटीतिर लागेछ कि जस्तो लाग्दैछ हौ। किनकि वहाँ देखेँ नि त भेतलुङ होइन। यहाँ न पानी परेर झन् रस्ताहरू पनि चप्पलले फिन्दिङ पर्ने जस्तो भइरहेछ। लु त्यसकै माथि घाँस टाँसिँदै जान्छ हो। हेत्तेरिका। रातिको डिनर चाहिँ सस्तै स्पेसल हुने परेछ, किन भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई म एकबार जुरुक्कै उठाएर देखाइदिन्छु है। वाह, हाँस के आज राति चाहिँ हाँस दाजुले लिएर आएको थियो, अहिले भर्खरै ल्याइ पुऱ्याएको होइन। सो दिउँसो प्लान गरेको थिइनँ, बेलुका अचानक प्लान भयो कि मतलब हाँस खाने भनेर होइन। सो त्यसको लागि यहाँ चाहिँ कुबिन्डोहरू पनि काटिरहेछ, अनि उहाँ चाहिँ अब पानी गरम गरिरहेछ होइन। सो अब चाहिँ फटाफट केलाएर फटाफट काटकुट गरिहाल्नुपर्छ मासुहरू चाहिँ होइन। दाजु चाहिँ मसला लिनु गएको छ, मसला पनि थिएन सायद त्यसको लागि होइन। अब हाँस चाहिँ भन्दाखेरि कत्रो ठुलो भन्दाखेरि कमसेकम अब 1 किलो 1.5 किलोको होइन, पाती हाँस भन्छ यसलाई चाहिँ, अर्को कालो हाँस चाहिँ होइन, यो चाहिँ अब घरकै त्यो पाती हाँस चाहिँ होइन। सो त खाने क्या हात्तीको बे? ल ल ल ल ल। लाइट दिनु अरे उहाँ बोजू भाउजू। यहाँ त के हो यो? ला मरेछ। वहीँ छ बोजूहरूको त्यहीँ टेबलको माथि, अब सकेसको माथि। के हो यो भाइ? ला तान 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 ह्याक गर्छ नि अहिले फेरि। सो अब म चाहिँ फटाफट गरिहाल्नुपर्छ केलाइफिलाई होइन, छिलिहाल्नुपर्छ। पानी पनि तातिसक्यो होला सायद, यति साह्रो तातिसकेन हुन्छ, त्यही पनि अब फटाफट। लाइन पनि गयो त्यसको बाजिया। अब यसरी चाहिँ पोल्नु पऱ्यो हाँसलाई चाहिँ, किनकि अब यसको चुलहरू हुन्छ नि त सानो सानो अलिअलि होइन। एकदम यो हाँसको चाहिँ पुरा चर्बी चर्बी रहेछ, भर्खरको कलिलो हाँस, त्यही पनि चर्बी हेर्नु के साह्रो साथी। आम्मामा। यहाँदेखिबाट चिरो लिएर उहाँसम्म पुऱ्याइदिएँ। पुरा ताजो ताजो खुन। अब बल्ल बल्ल काटेर सक्यो होइन। यहाँ चाहिँ अलिकति हाँसको मासु पेन्डिङ छ, अनि त्यहाँ काट्दैछ। यहाँ चाहिँ आधी पाकिसक्यो नि त, ताजा चाहिँ यहाँ हालिदिन्छ नि त। अनि यहाँ चाहिँ कन्डेली चाहिँ हाँसको कन्डेली। एक्चुअलमा हाँसको कन्डेली चाहिँ हामीले केलाउन सक्दैनौँ होइन, केटाकेटीहरूलाई थाहै हुन्न। सो त्यसको लागि बोजूले चाहिँ एकैचोटि पोलेर खाइदिने भनेको। हाँसको पछाडि दुईवटा ढाडमा कन्डेलीमा अलिकति हिलोको बास बसेको हुन्छ अरे, मासुमा हाल्यो भने चाहिँ एकदमै गनाउँछ अरे। सो त्यसको लागि चाहिँ बोजूलाई चाहिँ काटेर डाइरेक्ट यहीँ राखिदिएको टुक्रा चाहिँ। अब बोजूले चाहिँ पोलेर खाने अरे। हामी चाहिँ फटाफट यहाँ बनाइहालौँ, सबैजना मिलेर खाइहालौँ होइन। यहाँ हेर्नु के धरेछु, आन्द्रा। यो चाहिँ मेरो लागि सेपरेट क्या, अब गएर फटाफट धोएर ल्याइहाल्नु त हो। यी हेर साथीहरू, कुबिन्डो हालेर मजाले अब भक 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 उमालेको हो, अलिअलि दबदबे खालको। क्या मजाले उम्लिने चाहिँ। पाकेपछि खानु मजा आउँछ। अब वेट गर्ने त्यतिसम्म आन्द्रा चाहिँ म खाइहाल्छु पाकेपछि होइन, कप्पै पारेर। यहाँ हेर त आन्द्रा, ल जलेर त खत्तम।
तैँले खायो भने छुरीले खान।
मैले कहिले खाएको छुइनँ।
त्यसले तेल हुन्छ।
ए, हातले छोडाउनु सक्दैन खानु। आन्द्रा हेर्नु न, आन्द्रा। वाह।
सबै दिन चोडा।
आगोमा चढा, बाहिर फेरि।
बज्यो।
खान्छु त। खाने।
कस्तो हुन्छ? पुरा तेल तेल हुन्छ क्या?
तेल तेल हुन्छ।
खानु खानु। अब चाहिँ खाना पनि पाकिसक्यो, मासु पनि पाकिसक्यो।
त्यत्रो त्यत्रो भन्दै थियो, यत्रो त हाल भने अहिले कत्रो भयो, यत्रो भयो।
यहाँ अरे। हाँसको खुट्टा क्या, एकदम दामी क्या। यहाँ हाँसको मासु, एउटा खुर्सानी, दाल है।
बासी मासु खाए।
लु साथीहरू, चियर्स है। यो चाहिँ गरम पानी हो नि त, भात खाएपछि अब गरम पानी खायो भने जल्दी हजम गर्छ नि त झन्, होइन? भुँडीभित्र गएर पनि तात्तिन्छ, त्यसको बाद माथिबाट झन् गरम पानी झन् तातेर जल्दी हजम हुन्छ कि राति सुत्दाखेरि। नभए राति सुत्दा ऐ ऐ भइरहेको हुन्छ भात बेसी खायो भने क्या। अब चाहिँ म चाहिँ खाइसकेर अब भित्रतिर लागेको होइन साथीहरू, तपाईँहरूसँग अब यहीँ बिदा लिन्छु यो भिडियोमा होइन। सो अब तपाईँहरूलाई फेरि नेक्स्ट ब्लगमा भेट्ने है। सबैजनालाई गुड नाइट, सी you. सबैजनालाई फेरि अब अर्को ब्लगमा राम्रो भिडियो लिएर आइन्छ है। Bye bye.